साथी एभ्रिवान, यतिखेर हामी चाहिँ बेसी सहरमा उठिसकेको छ दामी पारामा। अब चाहिँ म रेडी हुँदैछु, टक्क ज्याकेट टक्क टी सर्ट लगाइसकेँ। अब चाहिँ हामी सिधै मनाङतर्फ हुनेछ, चामेतर्फ जानेछौँ हामी। ढक्क लगाएर के के हुन्छ बाटो कुरा देखाउँछ। यता हाम्रो जनताहरू छ, जनताहरू पनि देखाइदिनु होला।
यहाँ हेरिबक्छु, यहाँ मम्मी, यहाँ भाइ, यहाँको भाइ, यो सानो
रुन्छु रुन्छु रुन्छु। बिहानै रोएर डिस्टर्ब गरेर मलाई।
यहाँ चाहिँ म छ।
ल छोरो जाने होइन अब, उनी त गयो त। ल बाइक स्टार्ट गर, बाइक स्टार्ट गर। हो ल जाउँ है। ओके let's go. ल है हाम्रो चाहिँ अब बेसी सहरबाट यात्रा सुरु भयो। चलो गाइजहरू चलो। ठिक छ भतिज, के छ आमा र भतिज? नानी ठिक छ, सुतिसक्यो होइन झुलेर माकुरी एकछिन बाइकमा चढ्नु मिल्दैन, झुलिहाल्छ भने त्यत्तरिका मेरो छोरो। ल गाइस अब हामी चाहिँ यहाँ सोरुममा छिर्दैछौँ। यहाँ दुलो छ एउटा सोरुम। अह कराएको होइन भित्र, हेडलाइट बाल्नु पऱ्यो। म अस्ति आउँदा मकै भर्खर हुँदै थियो यतातिर, अहिले त मकै जौरा जुङ्गा लगाइसकेको छ। ओ my God, Manang जाने बाटो चाहिँ अहिले पुरै रिपेयर भइरहेको रहेछ। अस्ति त राम्रो थियो, अहिले चाहिँ सबै ठाउँ पुरा डोजर लगाएर बनाउँदै रहेछ क्या। अब पिच गर्नु लागेको हो कि अब बर्खा लगाएर भत्केर बनाउनु भएको हो कि, यो चाहिँ मैले बुझिनँ। ओहो यो पानी खानुहुन्छ र? राम राम राम। ल हामी चाहिँ अहिले मनाङ जाने क्रममा बिसाएको अवस्था। र मनु केरा खाँदै हुनुहुन्छ, भाउजूले खाइसक्नुपर्छ अलिक हतारै। दाजुले खाएको स्वाद परिवर्तन भएछ भन्छ।
यति नमिठो केरा चाहिँ बरु त्यो मदिसेको केरा मिठो हुन्छ यार, यस्तो भनेको यार।
लास्टै नमिठो रहेछ है। ओके यता छोरो छ, हाम्रो भाइ पनि छ त। हाट हामी केरा खाँदै हो। म पनि ट्राई गर्छु ल।
200 रुपियाँ मात्रै भयो।
भने
चाखेर किन्नुपर्छ नि।
मासुले केरा यसरी पाक्छ त नि, पुरै गाँठो छ।
त्यो भने गयो ठिकै भयो भन्ने जस्तो भयो।
ल स्क्याम ठगी भयो यार, माकुरी मनाङ जाँदै गर्दा गाउँले दाजुभाइले हामीलाई ठग्यो नि यार केरामा। थैत यसो नभए त पाप लाग्छ यार। तपाईँहरूमा कुट्छु नि फेरि म यस्तो गरेर अर्को पालि आउँदा।
यो मिठो छ भने अर्को कुरा है, मिठो छ भने फेरि हामी माफ मागिहाल्छौँ। अर्को केरा टेस्ट गर्दैछ, मिठो छ भने हामीले माफ मागिहाल्यौँ है फेरि। अनि यसरी केरा त यसरी खोल्ने होइन त नि।
अनि खै खोलिँदैन त नि,
ए यो अलिकति कलिलैमा पकाएर रहेछ क्या नि त्यो यस्तो
एक प्लेट आउँछ भने
त्यस्तो छ नि।
काँचै छ भित्र।
ल ठगी पऱ्यो।
चटपटी।
यहाँ चाहिँ पप पनि मिसेछ, पप मिसाउने मान्छे यता नुन खराब भयो दाइले।
नुन गर, नुन गर त्यो।
यहाँ हामी खाँदैछौँ चटपटे जाने क्रममा, तर नमिठो भन्नु मिल्दैन यसलाई, यतिकोलाई मिठो भन्नु सक्दैन भयो। नेचरमा आएर
यस्तो ठाउँमा आयो भने यो त धेरै हो।
भाइले इज्जत राख्दियो दाइ तपाईँको, यतो ठाउँमा आएर पनि धेरै भयो। ओ my God, बाटो त निकै दामी भएछ यार। ओइट अस्ति नै योभन्दा कस्तो बवाल थियो, अहिले त निकै भत्किसकेको छ। अबको 3-4 महिनामा पानी पऱ्यो भने त यहाँ हिँड्नु नसक्ने हुन्छ। My God, क्या हो यो, क्या हो? मनाङ जाने बाटो त सेक्सी मोडमा छ त गाइज, डेन्जर बाटो बनाउँदो रहेछ जे होस्, दामी छ ल। है तेरिका, thank you brother. बाटो त सेक्सी मोड भएछ नि त गाइज यतातिर त। अनि म नि ल है आयो लुक, बाटो त मासुका भएछ त यार। हैट ओ My God, यो बाटो त यस्तो भइसकेको छ यार। अस्ति आउँदा कस्तो बवाल दामी थियो यार। त्यत कति बिग्रेको, पानी निकै परेछ लाग्यो यार। अँ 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 गाडीले हान्छ नि त्यति। बाटो त डेन्जर। यहाँको पुलै लगिदिएछ लामा खुरी। यहाँ पुल थियो यार, पुलै लगेछ गाइस। अस्ति म पुल सरेर गएको पारी यार। ल यहाँ माटोको ढुङ्गाको पुल थियो, कस्तो खोला आएछ नि त अनि। ओ my God, बर्बाद भएछ यार। यो पारी जाने पुल थियो, लग्दैछ त्यो खोला ढुङ्गाबाट यस्तो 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 गर्दै रोड जाने बाटो थियो, पुलै गायब। तत्। ओ my God, यो झर्ना देखेको थियौ?
टोपीवाला आउँछ क्या मान्छे।
अनि जहिले पनि तपाईँको गुनासो तिनजना मात्रै घुम्ने, हामीलाई कहिले नलाने भनेर हामीले मनाङ लिँदा तपाईँलाई कस्तो फिल भइरहेछ? चाक दुखेर हैरान भएको छ बाबु, यसो देर बाबु भन्छ होइन नि त, होइन? मजा आइरहेछ। अब अर्को पालि हिँड्ने फेरि काम भयो होला भन्छ भने त आउँछु भन्छ त यार। ल हामी आइसक्यौँ भाइ भोरले। ल खानासाना खाने आऊ, दामी पारा हाम्रो भाइ हिरो छ त। ल आउनु खाना खाने आऊ। हेलो गाइजहरू, झर्नामा आइपुगेर कस्तो फिल भइरहेछ त?
उयो झर्ना देखेर त यहीँ बस्नु मन लाग्यो।
ल अब यतै बिहे गरेर बस है, अनि अर्कोसँग बिहे गर्ने नि के भएको छ? यो झर्ना हेर्दै जिन्दगी बिताइदिनु ल। यो झर्नामा आइसकेपछि जहिले नि म बस्छु, यो ठाउँ दामी लाग्छ, ब्युटिफुल प्लेस छ होइन। मनाङ गर्दाखेरि यो ठाउँ त अब आउनै पर्यो। फुलहरू हेर्नु न कति दामी। म त फेरि पनि यो झर्ना आइपुगेँ है गाइज। यो ठाउँमा, यो प्लेसमा मेरो धेरै मेमोरीहरू जोडिएको छ, याद आउँछ होइन, दामी लाग्छ नेचरसँग रमाउने ठाउँमा आउँदाखेरि। त्यस्तो पछाडि झर्ना। वा, हामी यहाँ झर्नामा छौँ, आमासँग आएको। कस्तो लाग्यो त आमा दुई दिनको यात्रा मनाङदेखि? ल छोटकरीमा भन्नु।
त्यसै भयो, राम्रो लाग्यो।
यो चस्मा चाहिँ तपाईँले टुटा फुटा भयो भने तपाईँलाई जिम्मा हाल्नुपर्छ है। यो चस्मा चाहिँ मेरो हो होइन है। यस्तै लाने यहाँ होइन है, त्यतातिर है। ल हामी चाहिँ खाना खाएर अब चाहिँ कहाँ जाँदैछ अरे आमाहरू? मनाङ जाँदैछ। हामी चाहिँ झर्ना, बुङ झर्ना छौँ हामी चाहिँ। बुङ झर्नामा भात खाँदै हो। ओ छोरो। ल है, बुङ झर्नामा खाना खाएर हामी चाहिँ अगाडि बढ्यौँ। अहिले छोरा सन्चै छ, अब एकछिनमा के हुन्छ थाहा छैन होइन छोरो? ल खाना खाएर हिँडेपछि हामीलाई थोरै पानीले स्वागत गरिसकेको छ। पानी अलिक पर्न थाल्यो। हामी चाहिँ अहिले अक्टोबर झर्नानिर आइपुग्यो। ओहो, अक्टोबर झर्ना चाहिँ यो, तर सुकेर झन् सुकेछ। अस्ति त अलिअलि भए पनि थियो, झनै सुकेछ। छ्या, ओ my God, शीतल चाहिँ भयो गाइज। यो चट्टान डेन्जर छ। यो चट्टानको उतापट्टि चाहिँ हामी थुना परेको खासमा अस्ति चाहिँ पहिरो गएको थियो, ढुङ्गा ठुलो है। अस्ति हामी थुना परेको ठाउँ चाहिँ यही हो। यहाँबाट चट्टान ढुङ्गा झरेको थियो, ढुङ्गा झरेर डाङडुङ पहिरो यहाँ झरेको थियो। तर दामी भइसकेछ अहिले। यहाँ त कस्तो डेन्जर थियो, दामी भयो। यो चाहिँ डेन्जर बाटो छ है छोरा, देख्यौ? ओ छोरो, छोरो डेन्जर बाटो हिँड्दैछ है छोरो र म। ओहो ल, उकालो बाटो जाँदैछु म मनाङको भिरैमा, लै लै मनाङको भिरैमा। यो बाटोहरूमा हिँड्दाखेरि धेरै कुराहरू याद आयो मलाई, धेरै पछिको कुराहरू। एकदम बबाल भएछ है आज, झन् ग्रिनरी भएछ, एकदम हरियाली भएछ। अस्ति म जाँदा अलिक सुक्खा सुक्खा थियो, अहिले हरियाली भएछ। सबैभन्दा डेन्जर भिर आइपुग्यो अहिले चाहिँ हामी। यो ठाउँको रिमेम्बर भयो मलाई। यहाँनिर म लडेको थिएँ, कति साह्रो यहाँनिर लडेको थिएँ म, रुको नि हजुर, यहाँ लडेको थिएँ। यो डेन्जर भिर है गाई चाहिँ। ओहो पानी आएछ।
निदायो ओ छोरा, मासालाई यस्तो चिसो निदाउने मान्छे कस्तो त यार, ननिदा न यार केटा। ल बाबु नसुत यार, यो निदाइसक्यो, ल आइज यता, सुत्ने हो सुत्ने। ल है हामी चाहिँ अहिले तालगाउँ कट्यौँ, उपारि तालगाउँ देख्न सक्नुहुन्छ, दामी देखिन्छ तालगाउँ। ल है हाम्रो चाहिँ ऱ्याङकोट लाउने कार्यक्रम सुरु भयो हो। नानी यतातिर पानी पर्ला पर्ला जस्तो भयो, पानी आएर गाइस ठुलै। ओ my God, अस्ति आउँदाखेरि यो बाटो ढलान हुँदै थियो, म डिलमा यो डिलमा बसेर फोटो खिचेको थिएँ यार। अहिले त मादर कुली यत्रो ढङ्ग बनाइदिएछ यार। ओ my God, के भयो? अस्ति भर्खरै डिलमा फोटो खिचेको यार मैले, कस्तो डेन्जर बनाइदिएछ भने। हैट, यत्तिको विकास चाहिँ हुनु पऱ्यो यार, दामी खुसी लाग्यो यार। पानी यत्रो भइसक्यो यार, आम्मा भिरको ओडार ओडार त फेरि सेपिलो रहेछ, परेको एक थोपै छैन यार। ओहो हो हो, बाटो त जस मनाङ जाने जस्तै भएछ। ओ यो अस्ति भर्खरै बाढीले लगेको ठाउँ यस्तो दामी बनाइदिएछ। ओहो, what is this man यार, यो बाटै हो हो रहेछ। जाउँ ल, ल बाटो, यो झर्ना छ यहाँ चाहिँ एउटा, यो बाटो बनिसकेको छ, माथिको हटाएछ, अहिले बनिसकेको छ। यो झर्ना, यो त निकै ठुलो भिड छ झर्ना। ए ल है दामी ठाउँ, यो ठाउँमा म कुद्दै कुद्दै आएको ठाउँ चाहिँ बब्बाल ठाउँ चाहिँ हो। ल मनाउने अब केही लड पानी पऱ्यो भने त झन् यस्तो पनि बाटो हुन्छ। 2070 मिटरमा ल फाइनली हामी अहिले छामे आइपुगेका छौँ। हामी यस्तो पानीमा भिज्यौँ, यस्तो भिज्यौँ गाई सबैजना है। यता दाइ मनु यता, अनि यता हामी चाउचाउ खाँदै। आम्मा यस्तो भिज्यो तर पनि आइ चाहिँ पुग्यो। अरूलाई चाहिँ जाडोले काम्दै थियो, म चाहिँ ठिकै भयो, जस चाउचाउ खाँदैछौँ हामी। ल हामी चाहिँ अहिले खाजा खाएर चामेबाट हामी मनाङतर्फ लाग्यौँ। यहाँ चाहिँ अब लास्ट चिसो भइसक्यो, माथितिर हिउँ परिरहेको रहेछ। आम्मामामामा यस्तो चिसो टाइममा आएपछि हामी हिउँ पर्दैछ, माथि देख्न सक्नुहुन्छ। बाटोहरू चिप्लो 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 छ। ओहो बाटो त मनाङ जाने। के बाटो यो? ल है स्याउ खेतीतिर आइपुग्यो, दामी हरियाली भएछ। अस्ति डाङ्ला मात्रै थियो, अहिले हरियाली भएछ। ल डेन्जर छ नि बाटो यार। आम्मामा ओ my God, के हो यो, के हो? ओ my God, बाटो नि डेन्जर छ, अप्ठ्यारो बाटो काट्यो गाइज। ग्रिन लेक चाहिँ उतापट्टि हो, म आज ग्रिन लेक जाँदैनौँ, हामी उता जानेछौँ एयरपोर्टपट्टि। आज गाइजहरू आइपुग्यो त हामी, अब यहाँ बस्छौँ हामी आज एयरपोर्टमा। पुरै रात पऱ्यो गाइज। ओ my God. ल यो माथि यस्तो बबाल हिउँ परिरहेछ गाइज होइन। अहिले हामी चाहिँ हुम्रेमा आइपुगेका छौँ। मनाङ चाहिँ यहाँबाट 15 देखि 10 मिनट जति लाग्छ हामी लाग्नु चाहिँ। अब यतै होटल लिएर बस्ने भन्ने रहेछ। हाम्रो दाईहरू पछाडि हुनुहुन्छ। होटल चाहिँ यतातिर पनि देख्न सक्छौँ, अरू उता हुनुहुन्छ। अब यसलाई चाहिँ फोन गरेर एकचोटि है त। चाहिँ गोरु जुत्दैछ। ल हाम्रो होटल आइपुग्यो। सुत्ने स्टाइल चाहिँ छ आज, सब लाइन बाई लाइन हो। 1 2 3 4 5। आज सुताइ चाहिँ यस्तो हुनेछ। ड्रोन हो। ओ my God. ल फाइनल आइपुग्यो गाइज, फाइनली।